ग्रामीण सडकहरूलाई बाह्रैमास यातायात सञ्चालन योग्य बनाई ग्रामीण भेगमा यातायातको पहुँच अभिवृद्धि गर्ने उद्देश्यले राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP सञ्चालनमा आएको हो। सन् 2014बाट सञ्चालनमा आएको यो कार्यक्रम 36वटा जिल्लामा सञ्चालित छ। नेपाल सरकार र विश्व बैंकको संयुक्त लगानीमा सञ्चालन भएको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमको कुल लागत 175.4 मिलियन अमेरिकी डलर रहेको छ। यो कार्यक्रम ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाको फलोअन प्रोजेक्टका रूपमा सञ्चालनमा आएको हो। कार्यक्रम सञ्चालन भएका 36 जिल्लामध्ये कास्की पनि एक हो। कास्की ग्रामीण सडक विकासका हिसाबले राम्रो प्रगति भएको जिल्ला मानिन्छ। यस जिल्लामा सन् 2016को तथ्याङ्क अनुसार 1348.43 किलोमिटर सडक रहेको छ, जसमध्ये 149.35 किलोमिटर कालोपत्रे, 107.56 किलोमिटर ग्राभेल स्तरको र बाँकी धुले सडक रहेको तथ्याङ्क छ। जसमध्ये 256.91 किलोमिटर ग्रामीण सडकमा मात्रै बाह्रैमास यातायात सञ्चालन हुने अवस्था रहेको छ भने बाँकी सडकमा सर्वयाम यातायात सञ्चालन हुन सक्ने अवस्था छैन। ग्रामीण सडकलाई सर्वयाम सञ्चालन योग्य बनाउने उद्देश्यले यस जिल्लामा सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले विगत 5 वर्षदेखि ग्रामीण सडकको सुधारमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
मेन्टेनेन्स गर्ने, त्यसपछि अपग्रेडिङ गर्ने र त्यो सडकभित्र रहेका पुल पुलेसाहरू पनि निर्माण गर्ने। त्यो गरिसकेपछि अब अल वेदर कनेक्टिभिटी, जुन अहिले भइरहेको अल वेदर कनेक्टिभिटी छ त्यसलाई विस्तार गर्ने हो। यसरी हाम्रो रुरल एरियाका ग्रामीण सडकहरूको स्तरोन्नति गरेर ग्रामीण क्षेत्रमा रहेका जनताहरूको आय आर्जनमा वृद्धि गर्ने, उनीहरूको सेवा सुविधामा वृद्धि गर्ने यो कार्यक्रमको उद्देश्य हो।
साबिकको जिल्ला प्राविधिक कार्यालय अन्तर्गत सञ्चालित यो कार्यक्रम बदलिदो संरचना अनुसार हाल पूर्वाधार विकास कार्यालय मातहत सञ्चालनमा रहेको छ। यस कार्यक्रम मार्फत ग्रामीण सडकको स्तरोन्नति, आवधिक तथा नियमित मर्मत सम्भारको कार्य भएको छ।
यो प्रोग्रामको ब्युटी नै भनेको के हो त भन्दा मेन्टेनेन्स फर्स्ट एप्रोच भन्छ। पहिला मर्मत सम्भारलाई प्राथमिकता दिने। अब जिल्ला स्तरीय जुन डिआरसिएन सडकहरू छन् तिनीहरूमा रुटिन मेन्टेनेन्स गर्ने र पहिला निर्माण भइसकेका सडकहरूलाई आवधिक रूपमा मर्मत गर्ने, जसलाई हामी पेरियोडिक मेन्टेनेन्स भन्छौँ। त्यसपछि जिल्ला स्तरीय सडकहरू अपग्रेडिङ गर्ने। अब यी मेन कम्पोनेन्ट हुन् र साथसाथै रिभर क्रसिङ स्ट्रक्चरहरू कन्स्ट्रक्सन गर्ने। यी चारवटा कम्पोनेन्टमा अरू जिल्ला जस्तै कास्की र स्याङ्जामा पनि केही कामहरू भएका छन्।
स्तरोन्नतितर्फ कास्कीमा 4वटा सडकको सुधार कार्य सम्पन्न भएको छ। स्तरोन्नति कार्य अन्तर्गत यस जिल्लामा 56 किलोमिटर सडक सुधार भएको छ। सडक सुधारका लागि आवश्यक संरचनाहरू निर्माण गरी माटे तथा ग्राभेल स्तरका सडकहरू उटासिल प्रविधिमा सुधार भएका छन्।
नेपाल रुरल रोड स्ट्यान्डर्ड 2055 को अनुसार चाहिँ भएको रोडहरू नि, यसको चाहिँ हाम्रो टोटल विड्थ चाहिँ 6.25 हो यो हिल रोडको लागि। अनि यसको चाहिँ आफ्नै क्राइटेरियाहरू छन्। यसको भेहिकल अनुसार यो बाटोमा कति भेहिकल गुड्छन् त्यही अनुसार चाहिँ हामीले डिजाइन गरेका छौँ। र यो हिल रोड भएको हुनाले चाहिँ यसमा चाहिँ टिक टाइपको ड्रेनहरू राखिएको छ हामीले चाहिँ धेरै ठाउँमा, जसले गर्दा गाडीहरू पास गर्नलाई सजिलो हुन्छ भनेर। अनि यसको चाहिँ हाम्रो सोल्डर विड्थ चाहिँ 3.75 को छ। अनि दायाँ बायाँ चाहिँ के क्यारेज विड्थ 3.75 छ, दायाँ बायाँ सोल्डर 75 र 1 मिटर नाला गरेर 6.25 को चाहिँ हामीले चाहिँ यो यसको विड्थ बनाएका छौँ।
यो क्रिस्ती निर्मल पोखरी भरत पोखरी सडक खण्ड हो। 23.4 किलोमिटर लम्बाइको यो सडक उटासिल स्तरमा सुधार भएपछि यहाँका जनताले यातायातको पहुँचमा सुधार भएको महसुस गरेका छन्।
यो बाटो पिचहरू त धेरै राम्रो भएछ नि, हिँड्न कति फाइदा भएछ। अहिले गाडी सुर्र आउँछन् जस्ता पनि।
दिनभर लगाएर पोखरा जाने उनीहरू अहिले छिनभरमै पुग्न सक्ने भएका छन्।
समयको हिसाबले पहिला यहाँ कच्ची सडक छँदाखेरि यो गाडी यहाँसम्म आउनलाई 1 घन्टा 1.5 घन्टा पनि लाग्थ्यो र वर्षा भयो भने बाटोमा गाडीहरू फसिएर माथि उक्लन सक्ने अवस्था पनि थिएन। यो बाटो बनिसकेपछि अहिले छोरेपाटन बिरौटाबाट यो नेरण पोखरी क्रिस्टीसम्म आउनलाई जाने 20 मिनट अथवा आधा घन्टा, शिवालयसम्मलाई आधा घन्टाको दूरीमा हामी जनताहरू बसबाट यहाँ आउने जाने काम जाने उहाँहरूले सुविधा पाउनुभएको छ।
नियमित बस सेवा सञ्चालन हुन थालेको छ। बिरामीलाई अस्पताल पुर्याउनदेखि विद्यार्थीलाई विद्यालय जान निकै सहज भएको छ।
पहिला बिमारी हुँदाखेरिमा हामीहरू धेरै गाह्रो हुन्थ्यो। अहिले जो छ ट्याक्सीमा गाडीमा हामी सरर लैजान सक्छ। पहिला हामी पैदल हिँडेर पोखरा जानु पर्थ्यो, अहिले हामी बसमा जान्छौँ आउँछौँ।
सडक आसपासका क्षेत्रमा कृषि, पशुपालन लगायतका व्यावसायिक सुरुवात भएको छ।
यसभन्दा पहिला यो बाटो नहुँदा अति दुःख पाइएको थियो। यो ठाउँबाट पोखरा जानु पर्यो, कुनै कामले बजार झर्नु पर्यो भने हामीलाई सारा दिनै अन्य कामहरू रोकेर जानु पर्थ्यो। अहिले यो बाटो बनेपछि जुनसुकै जस्तोसुकै व्यवसाय गरौँ गरी खाउँ भन्ने मान्छेलाई धेरै सहज भएको छ।
सडक छेउछाउका किसानहरू आर्थिक उन्नतिको बाटोमा लम्किरहेको देख्न सकिन्छ।
अन्य कृषकहरूलाई समेटेर मैले दुध कलेक्सन गरेर बिरौटामा लगेर हिमाली टोलमा गाउँले डेरी भन्ने दोकान खोलेको छु र यहाँको दुध सबैको उठाउँछु र उहाँलाई बिक्री गर्छु।
यो क्षेत्र सुन्तलाको पकेट क्षेत्र पनि हो। सडक सुधार भएपछि यहाँको सुन्तला सिधै काठमाडौँसम्म जान थालेको छ, जसले गर्दा किसानहरूले सुन्तलाको राम्रो मूल्य पाउन थालेका छन्।
पोहोर परार चाहिँ नि यहीँ खपत हुने सुन्तला अहिले चाहिँ मैले चाहिँ नि काठमाडौँ कालीमाटीसम्म चाहिँ सुन्तला पुर्याएँ। त्यसको श्रेय चाहिँ बाटोलाई पनि चाहिँ जान्छ।
पर्यटकीय हिसाबले पनि यो सडक महत्त्वपूर्ण रहेको छ। यो सडकको विभिन्न स्थानबाट सुन्दर पोखरासहित विभिन्न हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। सडककै कारण यस क्षेत्रमा पर्यटकको आगमन पनि वृद्धि भएको छ भने साना तथा ठूला होटल, रेस्टुरेन्टहरू खुल्न थालेका छन्।
अब कालोपत्रे नहुन्जेल हाम्रो यो व्यवसाय यहाँ हाम्रो सम्भव कल्पनै थिएन। लगभग लगभग पिच हुने अवस्थामा पुगिसकेको खबर पाएपछि हामीले यहाँ सुरु गर्न आयौँ।
कार्यक्रम मार्फत सराङकोट कास्कीकोट नौडाँडा सडक पनि स्तरोन्नति भएको छ। 11.5 किलोमिटर लम्बाइको यो सडकमा अहिले सवारी चाप निकै बढेको छ। सडकको सुधारले गर्दा यहाँ उत्पादित कृषि उपजलाई बजारसम्म पुर्याउन ठूलो सघाउ पुगेको छ।
आफ्नो उत्पादन चिजलाई लिएर गएर बजारमा लिएर गएर बेचेर आफ्नो आय आर्जन गर्ने एउटा मौका पनि यहाँका जनताहरूले पाएका छन्।
कार्यक्रम मार्फत नै लामाचौर माछापुच्छ्रे करुवा सडक खण्ड अन्तर्गत 8 किलोमिटर सडकको सुधार कार्य सकिएको छ। यो सडकले कास्कीका उत्तरी भेगका बासिन्दालाई सहज भएको छ भने माछापुच्छ्रे गाउँपालिकाको केन्द्रलाई समेत पोखरासँग जोड्ने काम गरेको छ।
लामाचौरबाट चाहिँ तपाईँको चाहिँ भुर्जुङ खोला तातोपानी पुग्नलाई लगभग 2 घन्टा 2.5 घन्टा लाग्थ्यो भने अहिले कम्तीमा पनि हामीले 40-45 मिनट र 1 घन्टाभित्रमा नै हामीले पुगेर तपाईँको चाहिँ आफ्नो गाउँमा पुगेर गाउँमा चाहिँ तपाईँको आफ्नो खेती किसान गरेर त्यो खेती किसानबाट गरेर पनि फर्केर हामी चाहिँ पोखरा फर्केर आफ्नो वासस्थानमा फर्किनको लागि पनि धेरै सुविधाहरू पाएका छौँ।
यो सातमाने रूपाकोट थुम्की सडक खण्ड हो। 13 किलोमिटर लम्बाइको यो सडक सुधारको कार्य पनि ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम मार्फत भएको हो। यो सडकले कास्कीको पूर्वी अर्थात् लमजुङ क्षेत्रको भागलाई र रूपा गाउँपालिकालाई पनि पोखरासँग जोड्ने काम गरेको छ। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले कास्की जिल्लामा सडक पुल पनि निर्माण गरेको छ। सिसुवा देउराली जिलिङटार सडक खण्डको देउरालीमा पर्ने आपु खोलामा सडक पुल बनेपछि सिसुवा र रूपा गाउँपालिकाका जनतालाई सहज भएको छ। 24.70 मिटर लम्बाइको यो पुलले रूपा गाउँपालिकालाई पोखरा महानगरपालिकासँग जोड्ने काम पनि गरेको छ। यो पुल निर्माण भएपछि ठूलो राहतको महसुस गरेका छन् स्थानीयवासी।
यहाँका जनताहरूलाई चाहिँ पुल नहुँदा धेरै कठिन थियो ल अहिले चाहिँ यो पुल बनेपछि सबै जनतालाई सुविधा भएको छ।
स्तरोन्नति भएका सडकहरू वातावरणीय रूपमा न्यून क्षति गरी निर्माण तथा सुधार गरिएका छन्। सडकको आवश्यकता अनुसार वातावरणीय अध्ययन प्रतिवेदन तयार पारी वातावरणीय रूपमा कम क्षति हुने गरी सडक सुधार कार्य गरिएको छ।
2300 रुख बिरुवाहरू रोप्यौँ। अनि बायो इन्जिनियरिङ पनि हामी दुईवटा सडकमा बायो इन्जिनियरिङ को काम पनि गऱ्यौँ। दुईवटा सानसानो पहिरो थियो, त्यसलाई रोक्नको लागि चाहिँ सिभिल स्ट्रक्चरभन्दा हामीले सकेसम्म स्थानीय स्तरमा उपलब्ध स्रोत साधनहरूको प्रयोग गरी पहिरो रोकथाम गर्नको लागि चाहिँ केही सीमित मात्रामा मात्रै सिभिल स्ट्रक्चरहरू लगाएर बायो इन्जिनियरिङको काम पनि सम्पन्न गऱ्यौँ।
सडकको क्षेत्राधिकारभित्र परेका सामाजिक संरचनाहरूको स्थानान्तरण, पुनर्निर्माण लगायतका कार्यहरू पनि प्राथमिकताका साथ सञ्चालन गरिएको छ।
8वटा चौतारो, 6वटा मन्दिर, 3वटा खानेपानीको ट्याङ्की, करिब 2200 मिटर जति चाहिँ खानेपानीको पाइपहरूलाई चाहिँ हामीले रिइन्स्टेट गरेका छौँ।
यस्तै आयोजनाले कास्की जिल्लामा 5वटा सडकहरूको आवधिक मर्मत कार्य गरिरहेको छ। जिल्ला सडक गुरु योजनाको प्राथमिकतामा परेका महत्त्वपूर्ण सडकहरू छनौट गरी मर्मत सम्भार गरिएको हो।
एउटा रोडको चाहिँ 27 किलोमिटर छ, राखी मुजुरे गहते पोसी रोड भन्छ त्यसलाई। त्यसपछि एउटा बैदाम पामे सिधाने पञ्चासे रोड हाम्रो 10 किलोमिटर छ, लामाचौर माछापुच्छ्रे करुवा रोड 10 किलोमिटर। त्यस्तै हाम्रो काउरे ज्यामदुङ ताङतिङ रोड 17 किलोमिटर छ भने हाम्रो घट्टेखोला धम्पुस रोड 7 किलोमिटर रहेको छ।
सामान्य मर्मत सम्भार गरेर सुचारू गर्न सकिने सडकहरूको आवश्यकता अनुसार सडक सतह मर्मत, पुनः ग्राभेल गर्ने कार्य तथा बिग्रिएका विभिन्न संरचनाहरूको मर्मत गर्ने कार्य आवधिक मर्मत अन्तर्गत समेटिएका छन्। यसरी मर्मत सम्भार भएका सडकमा प्रगति निकै बढेको छ।
घट्टेखोला धम्पुस रोडमा चाहिँ 70% जति प्रोग्रेस भइसकेको छ। राखी मुजुरे गहते पोसी रोडमा 40% प्रोग्रेस, काउरे ज्यामदुङ रोडमा, काउरे ज्यामदुङ ताङतिङ रोडमा 20-25% एराउन्डमा प्रोग्रेस छ भने हाम्रो बाँकी दुईवटा रोड चाहिँ भर्खरै हाम्रो कन्ट्र्याक्ट भएको छ, कन्स्ट्रक्सनमा गइसकेका छैन।
सडकको आवश्यकता अनुसारका पूर्वाधार निर्माण गरी मर्मतको काम भइरहेको छ।
सबै खालको कामहरू सानसानो सानसानो क्वान्टिटीमा जे जे आवश्यकता छ सडकको मेन्टेनेन्स अनुसार त्यही खालको कामहरू छ।
यस्तै जिल्लामा रहेका अन्य महत्त्वपूर्ण सडकहरूलाई बाह्रै मास सञ्चालन गर्ने उद्देश्यले सडक हेरालुको व्यवस्था गरिएको छ। जिल्लाका 11वटा सडकहरूमा यसरी स्थानीयले दैनिक सडकको नियमित मर्मत तथा रेखदेख गरिरहेका छन्।
रुटिन मेन्टेनेन्स अन्तर्गत जम्मा 11वटा बाटो छन् र ती बाटोको टोटल लम्बाइ चाहिँ 240 किलोमिटर। हाम्रो 120 जना मान्छे कार्यरत छन् र तीमध्ये चाहिँ 65% महिला छन्।
जसले गर्दा ग्रामीण भेगका सडकहरूमा सर्वयाम यातायात सञ्चालन गर्न सहज भएको छ। सडक हेरालुको काम निकै प्रभावकारी भएकाले अन्य सडकमा पनि विस्तार गर्नुपर्ने आवाज उठ्न थालेका छन्।
जहाँ चाहिँ हाम्रो लेन थोर्करहरू राखिएको छैन अथवा त्यसको व्यवस्था नभएको, नियमित मर्मतको व्यवस्था नभएको सडकमा चाहिँ सानो सानो पहिरोहरू आउँदा अथवा अलिकति पानीले बिगार गर्दाखेरि पनि यातायात नै सुचारू हुन नसक्ने अवस्थाबाट अन्य सडकहरू गुज्रिरहेको हुँदा सकेसम्म हाम्रो जिल्लाभरि भएका सबै प्रमुख सडकहरू जहाँ सार्वजनिक यातायातहरू सञ्चालनमा छन् ती सडकहरूमा नियमित मर्मत सम्भार सम्बन्धी कार्यहरू सञ्चालन गर्न पाइयो भने यातायात पनि सुचारू हुने तथा पब्लिकले पनि सुविधा पाउने हुन्छ।
यसरी सडकमा काम गर्ने कामदार स्थानीय स्तरकै विपन्न, दलित, जनजाति तथा एकल महिलालाई प्राथमिकता दिइएको छ, जसले गर्दा यी विपन्नहरूको आर्थिक अवस्थामा सुधार भई जीविकोपार्जनमा समेत टेवा पुगेको देखिन्छ।
बाटोमा काम गरेपछि त राम्रै भएछ, नत्र भने अब गाउँमा टापन टिकन गरेर हिँड्नु पर्थ्यो होइन। एक दिन काम गर्दा 10 दिन पाइन्थेन, त्यसरी नै गुजारा चलाइएको थियो। अब घर अब बसिराख्दा भन्दा अब यताउति अब सँगै साथीहरूसँग भेट भयो, आफ्नो आय आर्जन पनि भयो, अब खाना कमजोर पनि भएन। अब यस्तो गरौँ, अब यस्तो काममा लाग्छ भने साहुले पनि पताउने कुरा भयो होइन र।
कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो भनेको जग्गा प्राप्ति हो। सडक सुधारको आवश्यकता ठानी निशुल्क रूपमा जग्गा सडकलाई दान गर्नुपर्ने कार्यक्रमको प्रावधान अनुरूप अधिकांश स्तरोन्नति भएका सडक क्षेत्राधिकारभित्रको जग्गा नेपाल सरकारको नाममा ल्याउने काम भएको छ।
जग्गाको मुआब्जा हामी दिँदैनौँ, तर जग्गा अब नेपाल सरकारको नाममा ट्रान्सफर गर्नको लागि उहाँहरूलाई उत्प्रेरित गरिन्छ र केही सानो रकम इन्सेन्टिभ दिएर उहाँहरूलाई बोलाएर त्यो प्रक्रिया पनि अब क्रमशः भइरहेको छ।
जग्गा दान गर्ने दाता मध्येबाट विपन्न परिवारलाई छनौट गरी विभिन्न सिप विकास सम्बन्धी तालिमहरू पनि सञ्चालन गरिएका छन्।
सडकमा परेका जग्गा धनी र संरचना धनीहरूको लागि विशेष गरी उनीहरूको आर्थिक सामाजिक अवस्था अलिकति माथि उठाउनको लागि, अपग्रेड गर्नको लागि त्यो चाहिँ यस कार्यक्रमहरू ल्याइएको छ।
तालिम लिएकाहरू कतिपयले सिकेको ज्ञानलाई व्यवहारमा उतारी आय आर्जन गर्न सफल भएको देख्न सकिन्छ।
तालिम सिकाउनु भयो अनि बिउहरू जमाउने अनि विषहरू, औषधिहरू, भिटामिनहरू सबै कुरामा उहाँहरूले बताउनु भयो। अनि हामीले पनि त्यो कुराहरू सिकेर अहिले तरकारी लगाइराखेका छौँ।
कार्यक्रम मार्फत सडक सुरक्षा लगायतका विभिन्न किसिमका अभिमुखीकरण समेत सञ्चालन गरिएको छ। साथै संस्थागत सुधारमा समेत कार्यक्रमले लगानी गरेको छ। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले यस जिल्लामा परिलक्षित गरेका सम्पूर्ण कार्यक्रम लक्ष्य प्राप्ति नजिकै पुगेको देखिन्छ। यसले एकातिर ग्रामीण जनतामा यातायातको पहुँच सहज ढङ्गबाट पुगेको छ भने गाउँमै रोजगारी सृजना भई ग्रामीण जनताको आर्थिक स्थितिमा समेत सुधार आउन थालेको छ। अब लागौँ स्याङ्जातर्फ। स्याङ्जा जिल्ला ग्रामीण सडकको विकासको हिसाबले राम्रो प्रगति भएको जिल्ला मानिन्छ। यस जिल्लामा 1152 किलोमिटर ग्रामीण सडक रहेको छ, जसमध्ये 146 किलोमिटर कालोपत्रे, 37 किलोमिटर ग्राभेल स्तरको सडक र 969 किलोमिटर माटे सडक रहेको तथ्याङ्क छ। जसमध्ये 182 किलोमिटर ग्रामीण सडकमा मात्रै बाह्रै मास यातायात सञ्चालन हुने गरेको छ। जिल्लाका गाउँ बस्तीमा खनिएका सडकलाई बाह्रै मास यातायात सञ्चालन योग्य बनाई ग्रामीण भेगमा यातायातको पहुँच अभिवृद्धि गर्ने उद्देश्यले स्याङ्जामा पनि राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP सञ्चालनमा रहेको छ।
एसएनआरटिपीको मूल मुख्य उद्देश्य भनेकै ग्रामीण सडकलाई बाह्रै महिना सञ्चालनमा ल्याउने उद्देश्य हो। जस अनुरूप अहिले हाम्रो प्रोजेक्टको अन्तिम फेज, अन्तिम चरणमा आइपुग्दासम्ममा सम्पूर्ण सडकहरूमा चाहिँ बाह्रै महिना सडक गाडी गुड्ने अवस्थामा आइपुगेको छ।
ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजना लागू भएको यस जिल्लामा फलोअन प्रोजेक्टका रूपमा SNRTPले काम गरिरहेको छ। कार्यक्रम मार्फत ग्रामीण सडकको स्तरोन्नति, आवधिक तथा नियमित मर्मत सम्भारको कार्य भएको छ। स्याङ्जामा 27 किलोमिटर लम्बाइका 3वटा सडकहरूको स्तरोन्नति कार्य सम्पन्न भएको छ। आवश्यक संरचनाहरू निर्माण गरी माटे तथा ग्राभेल स्तरका सडकहरू ओटासिल प्रविधिमा सुधार भएका छन्। अन्य प्रविधिको तुलनामा सस्तो पर्ने भएकाले ओटासियल प्रविधिको प्रयोगलाई प्राथमिकता दिइएको हो। जिल्ला सडक गुरु योजनाको प्राथमिकतामा परेका सडकहरू ग्रामीण सडकको मापदण्ड अनुसार सुधार तथा स्तरोन्नति भएका हुन्।
पर्खालहरूमा ग्याबियन पर्खाल, मेसनरी वालहरू, ठाउँ ठाउँमा कजयहरू अनि ह्युम पाइप पानी क्रसिङका लागि सडक नालीहरू, पक्की नालीहरू बनाएका छौँ भने त्यस पछाडि हामीले अपग्रेडिङको क्रममा सब बेस, बेस र ओटासिल हुने गरिकन बनाएका छौँ। बिटुमिनस सडक नै सम्पन्न गरेका छौँ हामीले।
बाणखोला टक्सार दुलेगौडा सडक खण्ड अन्तर्गत 10 किलोमिटर सडकको ओटासिल कार्य सम्पन्न भएको सडकको अवस्था। स्याङ्जाको विकट क्षेत्रलाई सदरमुकामसँग जोड्न यो सडकले महत्त्वपूर्ण भूमिका खेलेको स्थानीयको भनाइ छ।
यो बाडखोला टक्सार दुलेगौडा सडक सम्पूर्ण रूपमा निर्माण भयो भनेदेखि काठमाडौँबाट स्याङ्जातर्फ जानको लागि पनि धेरै नजिकको रुट पर्छ। अनि त्यसपछि हाम्रो यो स्याङ्जा जिल्लाको एकदम विकट एरिया तनहुँ, कास्की र स्याङ्जाको एरियालाई विकासको पूर्वाधारसँग जोड्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
सडककै कारण व्यावसायिक बाटाहरू खुल्न थालेको उनीहरू बताउँछन्। यो सडकलाई दुलेगौडासम्म यस्तै कालोपत्रे गर्नुपर्ने स्थानीयको माग रहेको छ।
तरकारीहरू, कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, अब हामी किसानहरू नि भइयो। त्यसको लागि सुविधा, केही सुविधा पहिलाभन्दा अहिले भएको नि छ। अझै यहाँभन्दा यो बाटो अब कास्की यता तनहुँ जोडिएर स्याङ्जा यता हुँदै भए अझै हुन्थ्यो।
यो वालिङ हुवास सडक खण्ड हो। 7.5 किलोमिटर लम्बाइको यो सडकको स्तरोन्नति कार्य 2 वर्ष अघि नै सम्पन्न भएको हो। यस सडकले वालिङबाट पर्वतको वर्राचौरलाई बाह्रै मास यातायातसँग जोड्ने काम गरेको छ, जसले गर्दा वर्षायाममा पनि निर्वाध बस सेवा सञ्चालन हुने गरेको छ।
यस्तै यो राङखोला बिरुवा सडक हो। 10 किलोमिटर लम्बाइको यो सडक ठेक्का सम्झौता अनुसार पहिलो खण्डमा पर्दछ। यो खण्डमा ओटासिल गर्ने कार्य सकिएको छ भने निर्माण व्यवसायीको एक वर्षे मर्मत सम्भार अवधिभित्र रहेको छ। यो सडकले बिरुवा गाउँपालिकाको अधिकांश वडालाई गाउँपालिका केन्द्रसँग जोड्दछ। सडक सुधारकै कारण जनतामा उत्साह बढेको यहाँका जनप्रतिनिधिहरूको भनाइ छ।
एउटा सदरमुकामसँग जोडेको छ, हामीलाई आउन जान सजिलो भएको छ। स्याङ्जासँग सबै ठाउँमा जोडेको छ। यो बाटोले एकदम राम्रो भूमिका खेलेको छ यहाँको जनतालाई र अहिले जनतामा पनि यो सबै पिच भयो भने उत्साह बढेको छ।
यहाँको उत्पादन बजारसम्म पुर्याउन सहज भएको छ भने बसाई सर्ने क्रम समेत रोकिएको छ।
जुन हिसाबले मान्छेहरू विस्थापित भइरहेको छ, अहिले सहरतिर आकर्षण भइरहेको छ, गाउँ छोड्ने, गाउँ बाँझो हुने जुन प्रक्रिया छ त्यसको लागि चाहिँ यसले रोक्नको लागि चाहिँ धेरै ठुलो भूमिका खेलिरहेको छ। अहिले हाम्रो यो बाटोको वरिपरिको मान्छेहरू चाहिँ बस्ती बढ्दो छ यो बाटोको वरिपरि भने।
यस्तै राङखोला बिरुवा सडकको 4.5 किलोमिटर लम्बाइको दोस्रो खण्डको सुधार कार्य सन्तोषजनक रूपमा अघि बढेको छ। आउँदो असारभित्रै ओटासिल गरिसक्ने गरी काम भइरहेको छ। स्याङ्जामा SNRTP कार्यक्रम अन्तर्गत नै राङखोला बिरुवा सडक खण्ड अन्तर्गत 25.65 मिटर लम्बाइको वास्तरा खोला पुल निर्माण सम्पन्न भएको छ। यस पुल निर्माण भएपछि वास्तरा पारीको क्षेत्र बाह्रै मास यातायातको पहुँचमा जोडिएको छ। कार्यक्रम मार्फत नै 25.6 मिटर लम्बाइको RCC सडक पुल जुङ्गे खोलामा निर्माण भइरहेको छ। जग निर्माण सम्पन्न गरी स्लाब ढलानको कार्य समेत सकिएको छ। यस आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो पुलले स्याङ्जाबाट पर्वतको ग्रामीण भेगलाई बाह्रै मास सडक सञ्जालमा जोड्नेछ।
जुग्ले खोला पुल जुन चाहिँ नौडाँडा बिचारी चौतारा कार्किनेटा सडकमा पर्छ, त्यो सडक पुलको निर्माण कार्य चाहिँ अहिले भइरहेको छ। हालसम्मको प्रगति हेर्दा 60% काम भएको छ र यो आर्थिक वर्षमा नै उक्त सडक पुलको काम सम्पन्न हुने अवस्था देखिन्छ।
सडक विस्तार र मर्मतको क्रममा सडकमा जग्गा परेका किसानलाई आयोजनाले विभिन्न सिपमूलक तालिम सञ्चालन गरेको छ। तालिमका सहभागीहरू स्वरोजगार बन्ने आयोजनाको अपेक्षा छ।
त्यो जग्गा दान गरे बापत हामीले उहाँहरूलाई आते जाते खर्च प्रति व्यक्ति 5,000 उपलब्ध गराउँदै आएका छौँ र त्यसको साथसँगै उनीहरूलाई स्किलफुल ट्रेनिङहरू, जीवन उकास्ने किसिमका व्यक्तिगत ट्रेनिङहरू र अभिमुखीकरण कार्यक्रमहरू गर्दै आएका छौँ।
स्तरोन्नति भएका सडकहरू वातावरण अनुकूल निर्माण भएका छन्। सडक नजिकको पर्यावरणमा कमभन्दा कम क्षति गरी काम गरिएको छ। सडकमा परेका प्राकृतिक सम्पदा र सार्वजनिक संरचनाहरूको सडक स्तरोन्नतिसँगै संरक्षण गरिएको छ।
कसैको व्यक्तिगत संरचना हानिहरूलाई न्यूनीकरण गर्ने, उनीहरूलाई टेवा पर्खाल बनाउने, त्यस्तै आस्थाका भावनाका जोडिएका पुरातात्विक भागहरू तथा मन्दिर, कुलो, पर्खाल, देवी देवस्थानहरूलाई पनि उचित रूपमा संरक्षण गर्दै लिएर जाने, त्यसको लागि हाम्रो परियोजना आयोजना हुँदा हाम्रो सडकको दायाँ बायाँ पर्नेहरूमा केही रूपमा हामीले उपलब्ध गराउने तथा त्यसको मर्मत सम्भार गर्ने पनि गर्छौँ।
यस्तै पुतलीखेत पञ्चमूल आरुचौर सडकको आवधिक मर्मत कार्य भइरहेको छ। सडकलाई सञ्चालन योग्य बनाउन आवश्यक पर्ने विभिन्न संरचनाहरू निर्माण गरिएको छ। यस्तै स्याङ्जामा नियमित मर्मततर्फ 144 किलोमिटर लम्बाइका 11वटा सडकमा कार्यक्रम मार्फत सडक हेरालुको व्यवस्था गरिएको छ।
स्याङ्जामा 11वटा सडकमा चाहिँ नियमित मर्मत समारोह काम भइरहेको छ, जसमा 73जना चाहिँ हाम्रो मर्मत समारकर्ताहरूले काम गरिरहेका छन्। उनीहरूले चाहिँ रेगुलर रूपमा ग्रामीण सडकहरू मर्मत समार गर्दै आइरहेका छन्।
स्थानीय दलित, विपन्न तथा एकल महिलालाई सडक हेरालुको रूपमा राखिएको छ। यस कार्यबाट सडकको अवस्थामा सुधार आएको छ भने कामदारको आर्थिक अवस्थामा समेत टेवा पुगेको छ।
यो कामले गर्दाखेरि त धेरै सजिलो भयो नि सर, घर खर्च चलाउन, बच्चाहरू पढाउने, कापी कलम, अब उता होस्टेलको फिस तिर्ने, स्कुलको फिस तिर्ने, म त धेरै सहयोग पुगेको छ नि त।
नियमित मर्मत सम्भारले गर्दा सडकको अवस्था राम्रो हुने गरेको छ। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले संस्थागत सुधारसँगै निर्माण कार्यको गुणस्तरका लागि प्रयोगशालाको व्यवस्था गरेको छ।
प्रयोगशालाले गर्दा जिल्लामा हुने अन्य निर्माण कार्यको समेत परीक्षण गर्न सजिलो भएको छ।
यही नगरपालिका अन्तर्गतका कामहरू पनि आउँछन् यहीँ, यो कस्तो छ मेटेरियल टेस्ट गरौँ भनेर आउँछन्, एग्रिगेटहरू कम्प्रेसिभ स्ट्रेन्थ टेस्टै गर्नु पनि आउँछ।
ग्रामीण सडकलाई सर्वयाम सञ्चालन गर्ने उद्देश्यका साथ सञ्चालन भएको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले गर्दा ग्रामीण सडकहरू सुधार भई व्यवस्थित भएका छन्। अझ मर्मत सम्भार कार्यले जीर्ण बनेका सडकहरूमा नियमित यातायात सञ्चालन हुन थालेको छ। गाउँमै स्वरोजगारका सम्भावनाहरू पहिल्याउन स्याङ्जामा यस कार्यक्रम महत्त्वपूर्ण साबित भएको छ।